नमस्कार, कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म बसन्त कणेल। दर्शकवृन्द, जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यो कार्यक्रममा आज हामीले नेपालमा विभिन्न समयमा देखिएका सरुवा रोगहरू, ती रोगहरूको विद्यमान अवस्था, रोगको सतर्कता, त्यसका रोकथामका उपाय र निदानका उपायहरूको बारेमा एक विशेषज्ञ डाक्टरसँग विशेष कुराकानी गर्नेछौँ। यति बेला मौसम परिवर्तनको समय छ। जाडोबाट बिस्तारै गर्मी सुरु हुँदैछ र मौसम परिवर्तन सँगसँगै विभिन्न रोगहरूको प्रकोप र त्रास पनि उत्तिकै फैलिएको छ। मौसम परिवर्तन सँगसँगै विभिन्न रोगका जीवाणु र कीटाणुहरू सक्रिय हुने हुँदाखेरि यो समयमा विशेष रूपमा सतर्क रहन चिकित्सकहरूले नागरिकहरूलाई अनुरोध गरेका छन्। यही परिवेशमा विभिन्न ठाउँहरूमा सरुवा रोगहरूको प्रकोप र त्रास फैलिरहेको अवस्थामा आज हामीले यस बारेमा कुराकानी गर्न निम्त्याएका छौँ सरुवा रोगका विशेषज्ञ एवं शुक्रराज ट्रपिकल एवं सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर पुन।
धन्यवाद।
अब डाक्टर पुन, सर्वप्रथम जानकारी गर्नुहोस् कि हाम्रा दर्शकहरूलाई कि सरुवा रोग के हो र विशेष गरेर कस्ता खालका सरुवा रोगहरू नेपालमा देखिएका छन् र यसको विद्यमान अवस्था अहिले कस्तो छ?
सरुवा रोग नामैले सर्ने खालको हो, भनेको मतलब एक स्पेसिसबाट अर्को स्पेसिस। त्यसलाई सामान्य भाषामा भन्नुपर्दाखेरि कुनै पनि जनावर अथवा कुनै कीट जन्य रोग भनेको यसको लागि एउटा भेहिकल हुन्छ जहाँबाट यो एक व्यक्ति सङ्क्रमित छ भने अर्को व्यक्तिमा जान्छ भन्ने हो, अथवा एक जनावरमा छ भने अर्को मान्छेमा पनि त्यतिकै नै यसले प्रभाव पार्न सक्छ। अब यो सरुवा रोग भन्ने बित्तिकै हाम्रो नेपालमा धेरै कमै मात्रामा कुराकानी हुन्छ र सरुवा रोगको चाहिँ सर्ने प्रकृति फरक फरक हुन्छ। उदाहरणको लागि रगतबाट सर्ने अथवा कुनै लामखुट्टेबाट सर्ने अथवा हावाबाट सर्ने अथवा पानीबाट सर्ने, यी चाहिँ एकदमै कमन रुटहरू हुन्, यद्यपि अरू पनि छन्। र कुनै पनि रोग एक व्यक्ति वा जनावर या कुनै कीट भनौँ, यसलाई के भनौँ, इन्सेक्टबाट भनौँ, त्यहाँबाट चाहिँ अर्को व्यक्तिमा सर्छ भने त्यसलाई चाहिँ सामान्यतया हामीले त्यो तरिकाले बुझ्नुपर्छ सरुवा रोग भनेर। अब यसमा चाहिँ अब यदि पानीकै कुरा गर्ने हो भने हामी टाइफाइडको कुरा गर्छौँ, जुन एकदम प्रचलित पहिलेदेखि थाहा पाइरहेको नाम हो। त्यस्तै हैजा अथवा यो जुन झाडा पखालाको कुरा आउँछ होइन, त्यस्तै जन्डिसको कुराहरू आउला जुन चाहिँ हेपाटाइटिसको नामले हामीले चिन्ने गर्छौँ अथवा सर्वसाधारणले जन्डिस पनि भनेर भन्ने गर्छ। भने हावाबाट सर्ने जसमा चाहिँ खास गरी इन्फ्लुएन्जा अथवा टिबी पनि हो, जुन क्षयरोग भनेर भन्छौँ, यिनीहरू हावाबाट सजिलो सर्छ र अहिले इन्फ्लुएन्जा त यो समयमा कति व्यक्तिमा देखा पनि परिसकेको छ, त्यसको लागि हामी अलिकति सतर्कता अपनाउनु पर्ने पनि हुनसक्छ। भने त्यस्तै अरू विभिन्न कारणहरू जस्तै गत वर्ष हामीले थाहा पाएको थियो स्क्रब टाइफस, जुन चाहिँ एउटा मुसामा लाग्ने किर्ना जुन सङ्क्रमित थियो र त्यो सङ्क्रमितबाट मान्छेमा आयो र त्यो प्रमाणित पनि गरिएको अवस्था थियो। भने विभिन्न कुनै पनि जन्तु या मानिसबाट एक अर्कामा सर्ने जुन रोगहरू छ यसलाई हामीले सरुवा रोगको त्यो क्याटेगोरीमा राख्ने गर्छौँ र यस्ता खालका बढी सम्भावना हामीहरूको देशमा नहोला भन्न सकिँदैन, किनभने यो बारेमा खासै अध्ययनहरू भएको पनि छैन र जति अध्ययनहरू भएको छ त्यो एकदमै कम छ। किन भन्दाखेरि हामीले छिमेकी देश भारत हेर्ने हो,
अलि स्पेसिफिक रूपमा कुरा गरिदिनुहोस् डाक्टर पुन। यो इमर्जिङ रोगहरू छन् नि नेपालमा देखिएका, जस्तै एड्स, क्षयरोग, इन्फ्लुएन्जा, त्यसभित्र जस्तै अब बर्ड फ्लू, स्वाइन फ्लू, त्यसपछि यो जिका भाइरस, रोटा भाइरस, यो स्क्रब टाइफस, डेङ्गु, चिकनगुनिया, यी सबै रोगको त्रास त उस्तै छ नि, कस्तो छ अवस्था यसबारेमा अलि विशेष रूपमा भनिदिनुहोस्।
यो सबै कुराहरू जस्तै 1 2 3 भन्नु पर्यो, जस्तै डेङ्गुको कुरा गर्नु पर्यो भने हामीले सन् 2004मा पहिलोपटक एउटा विदेशीमा देखियो, त्यसपछि 2006मा गएर यो आउटब्रेक भयो, त्यसपछि 2010मा गएर ठुलो आउटब्रेक भयो, त्यो चितवन, बुटवल लगायत विभिन्न ठाउँमा यो फैलिएको अवस्था थियो। हरेक वर्ष जस्तो चाहिँ कहीँ न कहीँ देखिन्छ। गत वर्ष पनि चितवनमा एकदमै ठुलै यसले रूप लिएको थियो र त्योभन्दा 2-3 वर्ष अगाडि काठमाडौँमा पनि देखिएको अवस्था थियो। त्यस्तै त्यही लामखुट्टेले सार्ने अर्को चाहिँ रोग चिकनगुनिया, जुन चाहिँ नेपालको लागि नौलो नै मानिन्छ, त्यो पनि सन् 2013मा पहिलोपटक देखिएको थियो, जसको चाहिँ यो यसको परिणाम बारेमा चाहिँ मैले नै एउटा लेख, यो आर्टिकल चाहिँ मैले पब्लिस गरेको थिएँ। त्यो नै सायद पहिलो नेपालमा चिकनगुनिया थियो भनेर प्रकाशित भएको थियो र त्यो लगतै गत वर्ष पनि एकजना बिरामीमा जो रौतहटमा हुनुहुन्थ्यो र पछि चितवनमा उपचार गरेर काठमाडौँ अस्पतालमा आइपुगेको थियो, उहाँ चिकनगुनियाबाट सङ्क्रमित भएको भन्ने अवस्था थियो र त्यो प्रमाणित पनि भएको अवस्था। र त्यो बेलामा चाहिँ हाम्रो इन्डियाको विभिन्न प्रान्तहरूमा चाहिँ चिकनगुनिया सँगसँगै डेङ्गु दुवै फैलिरहेको अवस्था थियो र त्यो बेलामा अवश्य पनि त्यो नहोला भन्न सकिँदैन, किनभने हामीहरूको चाहिँ जुन सिमाना छ त्यो अलिकति खुल्ला छ। र अरू जस्तै रोटा भाइरस कुरा आउँछ भने पानीकै कारणले हो, त्यो जाडो महिनामा बढी देख्छ, यद्यपि गर्मीमा देखिँदैन भन्ने छैन। रोटा भाइरसले बढी मात्रामा बालबालिकालाई सङ्क्रमण गर्छ र डायरियाको नम्बर 1 किलर भनेको नै रोटा भाइरस हो, जसको बारेमा खासै नेपालमा त्यति अनुसन्धान त धेरै भएको छैन, तर मेरो अनुसन्धानबाट गर्दाखेरि चाहिँ धन्य धन्य बालबालिकाहरू नेपालमा चाहिँ भर्ना हुनुको एउटा कारण भन्दा 33% हाराहारीमा चाहिँ रोटा भाइरस थियो भन्ने देखाउँछ। यद्यपि एसियामा चाहिँ अप टु 50%सम्म रोटा भाइरसकै कारणले चाहिँ बिरामी यो 5 वर्ष मुनिका बालबालिकाहरू भर्ना हुन्छ भन्ने कुराहरू यो वैज्ञानिक आधारमा प्रकाशित।
यो विभिन्न समयमा देखियो रोगहरू त जुन इमर्जिङ रोगहरू, त्यसको सन्तास कतिको छ अझै पनि मैले सोध्न खोजेको थियो।
हजुर, अब सन्तास चाहिँ कस्तो छ भन्दाखेरि त्यो बारेमा हामीले खासै कुरै गर्दैनौँ सबभन्दा पहिला, अनि कुरा नभएपछि थाहै हुँदैन। अब एउटा कुरा म भनौँ कि एउटा कुनै मलेरिया या कुनै त्यस्तो रोग देखियो भने अफ्रिकाको कुरा गरौँ, लगभग हरेकलाई मलेरिया लाग्छ, त्यहाँ त्यो एकदम साधारण मान्छे। त्यही मान्छे व्यक्ति अथवा अरू युरोप या अमेरिकामा के गरेर मलेरिया देख्यो भने त्यो ठुलो सन्तास हुन्छ। अब जहाँ चाहिँ त्यो देखिरहेछ थाहा छ त्यो बारेमा खासै चिन्ता चर्चा हुँदैन, तर जहाँ छैन, किन अब नेपालीहरू विदेश जाँदाखेरि टिभीमा यो क्षयरोगको बढी अलिक कडाइका साथ गर्छ, किन भन्दा उनीहरूको देशमा छैन, विदेशमा। भनेपछि हामीले यो बारेमा वास्तवमा हाम्रो बेस सर्वे अथवा बेस लेभल के हो भन्ने कुरा नै हामीलाई राम्रोसँग जानकारी छैन। र यो नहुँदाखेरि चाहिँ यदि तपाईँले मान्नुहुन्छ भने नै हाम्रो देशमा चाहिँ सरुवा रोग,
यो त तपाईँहरू जस्तो चिकित्सकले यसको सन्देश फैलाउनु पर्यो, जनचेतना जगाउनु पर्यो, सरकारी निकायबाट पनि गर्नु पर्यो नि कि यो समयमा यस्ता रोगहरूको सङ्क्रमण हुन सक्छ, प्रकोप फैलिन्छ, त्रास छ, सतर्क रहन जनतालाई आग्रह त गर्नु पर्यो नि सर।
म सहमत छु तपाईँसँग र मलाई जहाँसम्म लाग्छ मेरो तर्फबाट म यो काममा गरिरहेको पनि छु, तर यो पुग्दैन, यो एक दुईजना, किन भन्दाखेरि यो विषयसँग सम्बन्धित डाक्टरहरू पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई। किन भन्दा यो एक मेडिसिनको एउटा पाटो हो र मेडिसिनमा यदि अलिकति क्रिटिकली भएर बोल्नु पर्दाखेरि चाहिँ यदि कोही व्यक्तिलाई ज्वरो आयो भने त्यसको चाहिँ डायग्नोस भन्दा पनि उपचार खोजिन्छ। यो बिरामी पक्षले पनि गर्छ, यो हाम्रो चिकित्सकहरूले पनि गर्ने गरेको छ। र यदि केही गरी उपचार भइसकेपछि यदि त्यो बिरामीको ज्वरो राम्रो भयो भने न त बिरामीले आफ्नो डायग्नोसिस थाहा हुन्छ ज्वरो आएको न हो, न हामीले त्यसलाई अगाडि बढाउँछौँ कि के हो त वास्तवमा। जस्तै उदाहरणको लागि केही वर्ष अगाडि चाहिँ अफ्रिकाको खास पश्चिम अफ्रिकी देशमा चाहिँ इबोला फैल्यो, ज्वरो आयो, तर त्यसको द्रुत गतिमा चाहिँ निदान भयो र त्यसको चाहिँ बचाउको उपायहरू अपनाइयो। त्यो खालको चाहिँ हामीले अझ कन्सेप्टहरू अगाडि बढाउन सकेको छैन। र यदि जबसम्म हामीले चाहिँ कुनै पनि रोग, खास गरी ज्वरो आएको बिरामीको रोगको पहिचान जबसम्म गर्दैनौँ तबसम्म चाहिँ हामीले बेस लाइन नै कुन कुन भाइरस, कुन कुन ब्याक्टेरिया अथवा कुन कुन जीवाणुले चाहिँ नेपालमा आक्रमण गरिरहेछ भन्ने कुरा जबसम्म टेस्ट हुँदैन, unless we get tested we don't know, we cannot say भने जस्तो। जस्तै उदाहरणको लागि जिका छ या छैन, अब
कस्तो छ यहाँ प्रयोगशाला कस्तो छ, कुन तरिकाबाट यो रोगको प्रकृति कस्तो हो, यो सर्ने नसर्ने कसरी पत्ता लगाउनुहुन्छ तपाईँ? नेपालमा त्यसको मेकानिजम, त्यसको प्रविधि, माध्यम के छ सर?
होइन, अब यो चाहिँ चिकित्सकको यो स्वविवेक अथवा उसको नलेजमा पनि भर पर्छ। गर्मी महिना छ, कोही एकदम खोकी लागेको छ, ज्वरो आएको छ र त्यो समयमा कुनै फ्लू या त्यस्ता खालका रोगहरू फैलिरहेको अवस्था छ भने पक्कै पनि हामी टेस्ट गर्न पठाउँछौँ। र हाम्रो चाहिँ टेस्ट गर्ने सरकारी निकाय पनि छ, जसलाई चाहिँ राष्ट्रिय जनस्वास्थ्य केन्द्रीय प्रयोगशाला, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी भनेर भन्छौँ, NPHL भन्छौँ यसलाई छोटो भाषामा। त्यो यस्तो निकाय हो जुन निकायले चाहिँ खास गरी नेपालमा कुनै पनि ठाउँमा भएको आउटब्रेक प्रकोपलाई चाहिँ त्यसको चाहिँ नमुना कलेक्सन गरेर के हो भन्ने कारण पत्ता लगाउँछ।
त्यो साधन स्रोत सम्पन्न छ जुन तपाईँले NPHL भन्नुभयो,
होइन, अवश्य पनि छ। र मलाई जहाँसम्म लाग्छ जुन जुन नयाँ नयाँ रोग आउँछ त्यसको लागि त पक्कै पनि स्थापना हुँदै जानु पर्यो।
तर जति मात्रामा छ त्यो सायद अहिलेको लागि हामीले हेर्न खोजेको चिजहरूको लागि चाहिँ त्यो साधन सम्पन्न नै छ। किन भन्दाखेरि बायोसेफ्टी लेभलको यो 3 लेभल जुन चाहिँ एकदमै अति खतरनाक भाइरसहरू अथवा अरू जीवाणुहरू जुन चेक गर्नेहरू छ त्यस्तोहरू पनि स्थापना भइसकेको छ। अब यसलाई हामीले कसरी अगाडि बढाउने र साँच्चै नै त्यसको लागि चाहिँ पठाउने मान्छे पनि त एजुकेटेड अथवा त्यो बारेमा अलिकति बढी कन्सियस हुनु पर्यो र त्यस्ता व्यक्तिले पठाएको चाहिँ उहाँहरूले टेस्ट गर्नुपर्ने हुन्छ। यद्यपि कुनै नौलो नयाँ रोगहरूको बारेमा यदि छिमेकी देशहरूबाट देखिरहेको छ भने त्यसको लागि हामी तयार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो अघि पनि मैले भने कि मौसम परिवर्तनको समय छ र यो समयमा विशेष चिकित्सकहरूको आग्रह पनि छ, विभिन्न रोगका जीवाणुहरू सक्रिय हुन्छन् र अलि सतर्क रहनुहोस् भन्ने कुरा पनि आएको छ। कस्ता खालका रोगहरू देख्न सक्छन् सर अहिले यो अवस्थामा, यो मौसममा?
अहिले तत्काल भन्नुपर्दाखेरि एउटा चाहिँ फ्लू भन्छु म, जसलाई चाहिँ हामीले हाम्रो सर्वसाधारणले स्वाइन फ्लूको नामले पनि चिन्ने गर्छौँ, हामीले H1N1 भन्छौँ, त्यो एउटा भयो। अर्को चाहिँ सिजनल फ्लू भन्छौँ, H3N2, यो चाहिँ सिजनल फ्लू हो, तर यसलाई हङकङ फ्लूको नामले पनि चिन्ने गर्छौँ हामीले। अब अहिले भर्खरै हामी सबैले मिडियाबाट एउटा सुनिरहेको चाहिँ बर्ड फ्लूको कुरा छ। बर्ड फ्लूमा H5N1 भनेर जुन पहिलेदेखि देखिरहेको छ त्यो चाहिँ केही मानिसहरूमा सरेको चाहिँ छ, तर मान्छेबाट मान्छेमा चाहिँ सर्ने गरेको त्यस्तो एकदम व्यापक रूपमा नदेखेको हुनाले खास आत्तिन चाहिँ पर्दैन। तर यद्यपि हुँदै हुँदैन, पछि गएर यो सर्दै सर्दैन भन्ने चाहिँ त्यस्तो आधार चाहिँ छैन। त्यसको लागि चाहिँ WHOले सायद यसमा केही समय खर्च पनि गरिरह होला अहिले। त्यस्तै चाहिँ अहिले भर्खर नयाँ आएको चाहिँ H5N8 भन्ने यो भर्खरै इटहरीमा देखिएको बर्ड फ्लू हो। यो बिल्कुलै नयाँ, नेपालको लागि पहिलो यो भाइरसको प्रजाति हो। यो जनवरीको 2017 देखि युरोपमा देखिरहेको, इन्डिया हुँदै इन्डियामा 3 महिना अगाडि यो देखिएको थियो र अहिले चाहिँ नेपालको इटहरीमा देखियो। अब यो यसको बारेमा केही जानकारी खासै छैन।
केही सतर्कता यसको बारेमा अपनाइएको छ?
अब यो सम्बन्धित निकायले बुझ्ने कुरा हो, उहाँहरूले गरिराख्नु भएको जस्तो लाग्छ मैले बुझेअनुसार होइन। तर मैले यता मानवीय उसको हेर्दाखेरि, पब्लिक हेल्थलाई हेर्दाखेरि चाहिँ अवश्य पनि हामीलाई एलर्ट गराउनु पर्ने हुन्छ र खास गरी किसानहरूलाई, किनभने
त्यो क्षेत्रमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई, इटहरी क्षेत्रकालाई के भन्न चाहनुहुन्छ, जुन H5N8 जुन फ्लू हो त्यो फैलिएको छ, त्यसको बारेमा कसरी सतर्क रहने?
हजुर त्यो सतर्क गर्ने चाहिँ तरिका पहिला अरू भाइरस जस्तै हो, H5N1 भनेर जुन हामीले भन्छौँ, जुन देखिरहेको छौँ त्यही नै, जुन अब योभन्दा अगाडि चाहिँ हाम्रो पशु विकास सेवा जुन पशु मन्त्रालय अन्तर्गत पर्छ, उहाँहरूले जुन तरिकाले चाहिँ सबैलाई एडुकेट गराइराख्नु भयो होला त्यही नै हामीले फलो गर्नुपर्ने हुन्छ। किन भन्दा यसमा फरक हुँदैन, तर यति मात्र हो कि नयाँ भाइरस आएको हुनाले अब यसले कसरी चाहिँ मानव स्वास्थ्यमा असर पार्छ भन्ने कुरा योभन्दा अगाडि थाहा नभएको हुनाले सबैको एउटा चासोको विषय छ। त बच्ने उपायमा फरक चाहिँ पर्दैन, अथवा योभन्दा अगाडि जसरी बर्ड फ्लू फैलिँदाखेरि सचेतना अपनाउनको लागि जुन उपायहरू उहाँहरूले भन्नुभएको थियो त्यही नै फलो गर्ने हो हामीले।
एउटा अलि स्पेसिफिक रूपमा भनिदिनुहोस् हाम्रा दर्शकहरूलाई कि सरुवा रोगहरूबाट बच्ने उपाय ठ्याक्कै के के हुन्? 1 2 3।
अब यो एउटै मात्र भन्नुपर्दाखेरि व्यक्तिगत सरसफाइ, यति मात्र एउटा मन्त्र बुझ्नुभयो भने हामी यस्ता कुराहरूबाट बच्न सक्छौँ। किन भन्दा हाम्रो सबैभन्दा बढी नै व्यक्तिगत सरसफाइ, पर्सनल हाइजिन भन्छ, त्यसमा कतै न कतै हामी कमजोरी भएर नै यो सबै शरीर आउँछ। उदाहरणको लागि स्वाइन फ्लू यदि केही गरी फैलिरहेको छ भने हामीले धेरै ठाउँमा छुन्छौँ र कोही व्यक्ति सङ्क्रमित छ, उसले हाँच्यु गर्यो भने त्यो सतहमा रहन सक्छ र त्यो सतहमा कसैले चाहिँ छोएर नाकमुख आँखामा लग्यो भने त्यो सर्ने हो। त्यो कारणले हामीले चाहिँ कतै बाहिरबाट फर्केर घर जाँदैछ भने पनि घरमा गएपछि राम्रोसँग हात साबुन पानीले धोयो भने मलाई जहाँसम्म लाग्छ योबाट सर्ने सम्भावना लगभग कम हुन्छ है। त्यो भएको हुनाले त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ। त्यो लगायत अवश्य पनि अरू थुप्रै चिजहरू छन्। उदाहरणको लागि केही गरी पानीहरू एकदमै सङ्क्रमित छ भने यो व्यक्ति मात्र नभइकन सम्बन्धित निकायहरूले पनि गर्नुपर्ने चिजहरू पनि होला, त्यो व्यक्तिगत मात्र नभए। तर पहिलो प्रथम यदि व्यक्ति सचेत छ र व्यक्तिगत सरसफाइमा ध्यान दिएछ भने यसमा म भन्छु लगभग लगभग सबै यो जुन सरुवा रोग जुन देखिने हरेक वर्ष देखिने छ त्यहाँबाट हामी बच्न चाहिँ सक्छौँ। तर
तपाईँ अब सरुवा रोगको विशेषज्ञ नै हुनुहुन्छ र नेपालीहरूमा यो स्वास्थ्य सचेतना कस्तो पाउनु भएको छ? विशेष गरेर विभिन्न रोगका बारेमा कति जानकार छन् नेपालीहरू र त्यसबाट जुन प्रिभेन्टिभ पक्ष हो त्यसको प्रिभेन्सन र क्युरेटिभ पार्टमा कति जानकार छन्?
दुईटा कमजोरी देख्छु मैले। एउटा चाहिँ कमजोरी के छ भन्दाखेरि जानकारी हुँदा हुँदै पनि हामी त्यो आफ्नो व्यवहारमा रूपान्तरित गर्दैनौँ। उदाहरणको लागि पानी सफा खानुपर्छ, तर हामी कहिलेकाहीँ साथीभाइसँग यत्तिकै पनि खाइदिन्छौँ अथवा आज के भएर खाएर भन्ने हुन्छ। त्यो हात धुनुपर्ने जुन जति पनि हामी तरिकाहरू छन् या पानी उमालेर खानुपर्छ, यो सायद मेरो विचारमा अलिक भर्खर आएको यो होइन, तर यति हुँदा हुँदै पनि हामी कहीँ न कहीँ चुक्छौँ र जुन बस्ने उपाय छ त्यहाँ कहीँ न कहीँ कुनै न कुनै बुँदामा हामी चुक्छौँ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो रोग अहिले पनि देखिने गर्छ भने त्यसै अनुसार हामीले फलो नगर्दाखेरि। र अर्को कुरा चाहिँ मैले यो समयमा भने बच्ने उपायहरू ल है यस्तो छ उस्तो छ, तर जुन बेला फेरि यो सिजन आइपुग्छ त्यतिन्जेलसम्म मान्छेले फेरि त्यो बिर्सिसकेका देख्छु, फेरि यही कुरा हामीले रिपिट गर्नुपर्ने हुन्छ। त्यो अब यो किन त्यस्तो हुन्छ मलाई थाहा छैन, तर हामीले हरेकचोटि कुनै अब उदाहरणको लागि लामखुट्टेको सिजन आयो, डेङ्गुको बारेमा बढी कुरा गरेर होला, मलेरिया होला, अरू होला होइन, त्यही बेलामा बढी हामी बल्ल फोकस गर्छौँ अनि मान्छेले एहे भन्छ, तर त्यो त हरेक वर्ष भनिरहेको चिज हो नि त, हामी हरेक वर्ष बिर्सन्छौँ त्यही कुरा। अब यो दुईवटा कुरा चाहिँ साह्रै कमजोरी छ हाम्रो जस्तो लाग्छ है मलाई, उतार्न सक्दैनौँ भन्न खोजेँ मैले।
जानेर पनि त्यसलाई व्यवहारमा उतार्नु। यो तपाईँ कार्यरत जुन अस्पताल छ, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्यसले विशेष रूपमा के काम गर्छ र समग्रमा तपाईँको अस्पतालबाट सम्पादन हुने कार्यको बारेमा पनि जानकारी दिनुहोस् ताकि जनतालाई केही जानकारी होस्।
यो पूर्ण रूपमा चाहिँ क्युरेटिभ भन्छ, त्यो उपचार गर्ने संस्था अथवा अस्पताल हो र त्यहाँ कुनै पनि सरुवा रोगसँग सम्बन्धित रोगहरूको उपचार अथवा निदान अथवा यो निदान गर्ने, उपचार गर्ने र मलाई जहाँसम्म लाग्छ त्यसको आउटब्रेक प्रिभेन्सन गर्ने अथवा रोक्ने यो थाम सबै त एपिडेमियोलोजी महाशाखातिरै जान्छ, किनभने रोग त्यहाँ देख्यो भन्ने बित्तिकै त्यो खालको एलर्ट अथवा त्यो खालको सूचना त्यहाँ पुग्छ र उहाँहरूले चाहिँ विभिन्न मिडिया माध्यम अथवा अरू कुनै उपाय माध्यमबाट चाहिँ कसरी बच्ने अथवा के गर्ने भन्ने कुराहरू उहाँहरूले गर्ने हो। तर अस्पतालले चाहिँ एकदम शुद्ध तरिकाले गर्नुपर्ने भनेको चाहिँ उपचार नै हो।
तपाईँ त्यहाँको त्यो क्लिनिकल रिसर्च युनिटको संयोजक पनि हुनुहुन्छ, के पाउनुभएको छ, कुन कुन क्षेत्रमा रिसर्च गर्दै हुनुहुन्छ अहिले?
सामान्यतया हामीहरूले हाम्रो देशमा जुन देखिराख्ने रोगहरू छ त्यसमा बढी चासो लिन्छौँ होइन। त्यो भनेको चाहिँ अब जस्तै केही गरी कुनै रोग कतैबाट फैलिरहेको अवस्था छ भने त्यो कहाँबाट फैल्यो होला, त्यो रोग टेस्टको लागि कतै पठाउनु पर्ने हो कि, अथवा ल हैजै फैल्यो भने हैजाको अब हामीले त त्यो कल्चर गरेर हेर्छौँ, कल्चर गरेपछि ल यो हैजा फैलिएको भन्ने कुरा देखिन्छ, त्यसलाई हामीले कसरी चाहिँ ट्रान्सफर गर्ने, त्यो खास गरी ट्रान्सफर गर्ने भनेको अल्टिमेटली गोल भनेको चाहिँ त्यो रोगलाई तुरुन्तै कसरी रोक्ने र सर्वसाधारण बीच त्यो बारेमा कसरी जानकारी दिने भन्ने निदान गर्नुको उद्देश्य पनि त्यही नै हो र त्यसलाई चाहिँ अलिकति वैज्ञानिक रूपमा अर्गनाइज रूपमा चाहिँ हामीले काम गर्छौँ र त्यो चाहिँ हरेक वर्ष जस्तो हरेक रोग अनुसारको प्रकृति अनुसारको हामी अगाडि बढाउँछौँ।
यो यसै बिचमा एउटा अर्को प्रसङ्गलाई जोडौँ यहाँ। यो विभिन्न मिडियाहरूमा पनि आइराखेको छ, यो जनताको चासोको कुरा पनि हो, कतिले सोधिराख्नु भएको छ कि पशुपति र स्वयम्भू क्षेत्रका बाँदरहरू छन्, त्यो क्षेत्रमा मानिसहरू त हिँडडुल गरिरहेका छन्, त्यहाँका करिब 97% बाँदरहरूलाई एड्स र क्यान्सर रोग लागेको छ भन्ने एउटा अध्ययन प्रतिवेदनले देखाएको छ अमेरिकाको वासिङटन विश्वविद्यालयको रिपोर्टले।
लगायत।
के साँचो हो डाक्टर साहब? र यदि हो भने अब त्यो त निकै अत्यास लाग्दो अवस्था हो नि त।
अब यसलाई अलिकति फरक ढङ्गले बुझौँ भन्छु म। कसैलाई बादलले चिथार्ने बित्तिकै र टोक्ने बित्तिकै एड्स अथवा क्यान्सर हुने होइन। त्यहाँ के भनिएको छ भन्दाखेरि यो धनी एक दशक अगाडिको प्रकाशित भएको एउटा एकदमै राम्रो र अमेरिकाको 6वटा एकदम नाम चलेको युनिभर्सिटी लगायत हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीका वैज्ञानिकहरू मिलेर एउटा सानो अध्ययन गरेको थियो, जहाँ चाहिँ केही भाइरसहरू देखियो, केही भाइरस देखिएन। जुन भाइरस देखियो त्यो भाइरस चाहिँ कालान्तरमा पछि गएर क्यान्सर बनाउन सक्ने भन्ने कुराहरू विभिन्न अनुसन्धानहरूले देखाएको हो। र त्यसमा अब एड्स भनेको त एउटा कुनै भाइरसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई डिस्ट्रोय गर्ने नै हो भनाइ त्यति हो। भनेपछि जुन एसएफभी भनेर हामीले जुन सिमियन फर्मिङ भाइरस भन्छौँ त्यो रेट्रो भाइरस हो। रेट्रो भाइरस भनेको एचआइभी जुन हामीले अहिले बुझ्छौँ त्यो पनि रेट्रो भाइरस हो। यो दुवैको यदि इतिहास पल्टाएर हेर्ने हो भने अहिले पनि वैज्ञानिकहरूले अफ्रिकाको कुनै बाँदरबाट एचआइभी आयो भन्ने कुरा अहिले पनि देख्न सकिन्छ। तसर्थ यसले परिष्कृत रूप लिँदै गयो भने एचआइभी हुन सक्छ भनेको। एचआइभी भनेको चाहिँ यो जुन रोग अहिले जुन देखिरहेछ त्यसलाई सिधै ठाडै नभने तापनि त्यसले जुन समय हो त्यहाँसम्म पुग्छ र त्यो कतै न कतै लिङ्क छ है, लिङ्क हुन सक्छ है भन्ने खालको एक प्रकारको सूचित गरेको हो।
अन्तत त्यहाँसम्म पुग्न सक्छ। भनेपछि त्यो क्षेत्रमा हिँड्ने मानिसहरू सर्वसाधारणले निकै सतर्कता अपनाउनु पर्नेछ।
भनेपछि हजुर मेरो भनाइ त्यति हो। किन भन्दाखेरि अहिलेसम्म मैले के देखिरहेको छु भने एउटै वेमा हिँडेको छु, त्यो भनेको बाँदर टोक्ने बित्तिकै एउटा टिटान सुई लगाएर ढुक्क हुने अनि रेबिसको सुई एउटा लगाउन सल्लाह लिने, त्यो मात्र गरिरहेको छ। तर के अब त्यो बाहेक हामी यस्तो ठाउँमा बसिरहेछौँ कि जहाँ हाम्रो प्रत्यक्ष धार्मिक हाम्रो ऊ पनि छ, इमोसनल पनि छ होइन। तर मेरो भनाइ यति हो कि उनीहरूबाट बाँदरबाट प्रत्यक्ष चाहिँ यस्तो रोगहरू सर्ने त्यो भन्न खोजेको नभई यदि केही गरी हामीले बढी चलाउने जिस्काउने गरेर उनीहरूको चाहिँ कुनै त्यस्तो चिथार्ने टोक्ने त्यस्तो गर्यो भने यी यस्ता खालका भाइरसहरू सर्न सक्छ है। यद्यपि टोक्ने बित्तिकै सर्ने होइन, फेरि त्यो प्रतिशत धेरै थोरै छ, त्यही कारणले गर्दा आत्तिनु पर्दैन। तर मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि बाँदरले चलाउने जिस्काउने अथवा त्यस्ता खालका काम नगरौँ जसले गर्दाखेरि एउटा रिस्क भनौँ न, एउटा पशुमा एउटा गाईबाट, एउटा बाख्राबाट अथवा कुनै त्यस्तो मुसाबाट थुप्रै छ नि त रोगहरू त। गाई भैँसी बाख्राबाट ब्रुसेलोसिस भन्ने रोगहरू छ, टिबी अहिले बोभाइन ट्युबरकुलोसिस भन्छ गाईबाट, मतलब जनावरबाट अघि हामी जुन सुरुमा गऱ्यौँ जनावरबाट जुन मानिसमा सर्न सक्ने जुन रोगहरू छ त्यो रोगको बारेमा हामी अनभिज्ञ नहौँ र यो बारेमा हामीले अलिकति जनचेतना टाइपको अथवा रोगहरू सर्न सक्छ जथाभावी जनावरलाई चाहिँ हामीले जिस्काउने छलाउने चाहिँ नगरौँ, किनभने अनुसन्धान
यो नेपाल त अब कृषि प्रधान देश, जनावरहरू पनि घर वरिपरि हुन्छन्, कुकुर बिरालो ब्वाँसो बाँदर अब होइन मुसाहरू पनि भइरहेका छन्। यो सबैबाट रोगको त्रास रहेछ नि त।
हो। अब मेरो भनाइ त्यहाँनिर आइपुगेको छ, सबै जनावरबाट मान्छेबाट मान्छे पनि त्रासै छ। किन भन्दाखेरि हामीले देखिहाल्यो इबोला पनि कुनै बेलामा बाँदरबाटै सर्यो भन्ने एउटा तथ्याङ्क आएको छ, अथवा पश्चिमा देशमा चाहिँ चमेरोबाट रेबिस सर्छ, नेपालमा कुकुरबाट यो स्ट्रेट डग भनौँ न, भुसिया कुकुरहरू जुन बाटोमा हिँड्नुहुन्छ त्यहाँ केही गरी बौलायो भने त्यसबाट सर्न सक्छ। यो हरेक जुन जनावरहरू छ त्यहाँबाट हाम्रो धन्य धन्य सरुवा रोगको 70% चाहिँ सर्दो रहेछ भन्ने कुरा वैज्ञानिक लेखहरूमा देखिन्छ। तसर्थ हामीले त्यसमध्येमा कुन कुन रोग कसरी सर्न सक्छ, हामी कसरी सजगता अपनाउने, किन भन्दा कुकुर पाल्ने सोख पनि सबैलाई छ अहिले त, बिरालो पनि पाल्ला पछि गएर, अथवा बाँदरे पनि पाल्ला घरमा बाँदर पाल अथवा घोडा, यो जुन जति जनावर छ के रोग सर्न सक्छ त भन्ने कुरामा अलिकति हामी अलिकति एलर्ट सतर्कता अपनाउनु पर्यो।
सतर्क हुनु।
यही मात्र हो यसको मेन मूल भनेको, नत्र त रोगहरू त हरेक जनावरबाट सर्ने गर्छ। अहिले यो सार्स कोरोना भाइरस, यो sorry Middle East respiratory MERS corona virus भन्ने छ, यो चाहिँ मध्यपूर्वी देशहरूमा देखिया छ। त्यो चाहिँ ऊँटबाट सर्ने रहेछ। ल हेर्नुहोस्, अब ऊँटसँग उनीहरूको ऊँट बस्छ भनेपछि त्यहाँ सतर्कताहरू अप्नाइएको छ। भनेपछि कुनै पनि जनावरबाट रोगहरू सर्न सक्छ र त्यो बारेमा हामी जानकार हुनुपर्छ र सम्बन्धित निकाय लगायत सबै चिकित्सकहरू त्यो बारेमा केही न केही थाहा पाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ म त्यो भन्न चाहन्छु।
अब हामी अलि कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। नेपालमा यो सरुवा रोगको उपचार र निदानका बारेमा कस्तो प्रोसेसहरू छ, विशेष गरेर उपचार र खर्चको अवस्था कस्तो छ? अलि ठुला बडा मानिसहरू नेताहरू त विदेश जान्छन्, उपचार गरेर निको भएर फर्किन्छन्, तर सर्वसाधारण त अकालमै ज्यान जाने भयो नि।
अब त्यसलाई अकालै ज्यान जान्छ त नभनौँ, जे होस् मेरो एउटा के छ भनाइ भन्दाखेरि नेपालमा यति धेरै जनावरबाट या मान्छेबाट मान्छे हो भनौँ, यति धेरै रोगहरू चाहिँ एकअर्कामा सारिरहेको हुँदो रहेछ, यसलाई नै सरुवा रोग भन्छ भनेपछि हाम्रो नेपालमा जसरी चाहिँ अमेरिका भयो, बेलायत भयो या चाइना भयो, जसरी एउटा सिडिसी जस्तै Centre for Disease Control and Prevention भन्छ, त्यो खालको एउटा संस्था हाम्रो नेपालमा किन नबनाउने, ताकि त्यसले कुनै पनि रोगको बारेमा अध्ययन अनुसन्धान गरोस् र एउटा चाहिँ केन्द्रीय स्तरको चाहिँ अस्पताल सरुवा रोगको भयो भने त्यसले अनुसन्धान, निदान, उपचार यो सबै गरोस्, ताकि यस्ता खालका जुन पोटेन्सियल होइन खतरानाक जुन रोगहरू आउँछ त्यसलाई समयमै पहिचान गरेर हामीले यो बारेमा सचेतना जगाउँछ, ताकि यसले गर्दा हाम्रो थोरैभन्दा थोरै मानवीय क्षति होस्। यो चाहिँ मैले चाहिँ यदि के गरी भन्नुपर्दा यो खालको चाहिँ मैले सपनै देखेको छु भनौँ, त्यो खालको चाहिँ सबैबाट चाहिँ एउटा सहयोग हुनु पर्यो भन्न चाहन्छु म।
अब अन्तिममा एउटा प्रश्न सोधौँ कि अब चिकित्सकहरूले गर्नुपर्ने भूमिका के हो र जनताले समग्र आफ्नो स्वास्थ्यको बारेमा कस्तो खालको सचेतना अपनाउनुपर्छ?
चिकित्सकले केही गरी डायग्नोसिस गर्न सकेन भने, निदान गर्न सकेन भने त्यो केन्द्रीय स्तरमा पुर्याउनु पर्यो, जसले गर्दा कुनै नौलो नयाँ रोग आएको छ भने तुरुन्तै थाहा पाउन सक्यो र त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा विज्ञ अथवा यो नीति नियमकर्ताले गर्ला भने। दोस्रो कुरा, यदि सर्वसाधारणले चाहिँ कुनै पनि नयाँ रोग आउने बित्तिकै तर्सिने त होइन, तर त्यो बारेमा बढी जानकारी लिउँ, के हो त आखिरी, राम्रोसँग सोचौँ, भनेको कुराहरू बुझौँ, कसरी यो रोग के सर्छ। किन भन्दाखेरि विकसित देशहरू त यस्ता रोगहरूबाट बच्न सकेका छ भने हामी किन नसक्ने यो बारेमा? यो परिकल्पना गर्न सक्छौँ नि हामीले। यस्ता खालका जनावर, यस्ता खालको रोग किन विदेशमा पहिला थियो नि, तर उनीहरूको देशबाट किन यो हट्यो त? पक्कै पनि सचेतना होला, त्यो बारेमा बढी सोचेर होला, आत्तिएर त होइन होला, कुनै पनि उपायहरू अपनायो होला। त्यो खालको हाम्रो यो स्थानीय स्तरमा हाम्रो कुनै उपायहरू हाम्रो सीमित साधन स्रोतले पनि त्यो गर्न सक्छौँ कि सक्दैनौँ, त्यो बारेमा चाहिँ हामीले सबैले सोचौँ। यो कुनै सम्बन्धित निकाय या सरकारले मात्र गरेर पनि हुँदैन, हामी आफै पनि लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
यो अन्तिममा के भन्न सकिन्छ भने रोगबाट डराइहाल्नु पर्दैन, यसमा सतर्कता अपनायो भने जीवन चाहिँ बच्न सक्छ, जोखिम रहँदैन।
एकदमै सतर्कता अपनाउने, त्यो बारेमा जति सक्दो जानकारी लिएर आफूले आफूलाई त्यसबाट कसरी बच्ने भन्ने, किनभने सबै बच्नेको उपाय हुन्छ। त्यो बच्ने उपाय हामीले अवलम्बन गर्न सक्यो भने डराउनु पनि केही छैन। अब एउटा अझ पनि म भन्छु, कल्पना गर्नुहोस्, विकसित देशहरूमा यस्ता रोगहरू केही पनि लगभग छैन भने हामीले पनि त त्यसरी नै हटाउन सक्छौँ, त्यो किन गर्न नसक्ने? म यसमा चाहिँ सक्छु भन्छु, हामी सक्छौँ, तर कोसिस गर्नु पर्यो।
हुन्छ डाक्टर पुन, हाम्रो कार्यक्रममा आइदिनु भयो, विभिन्न सरुवा रोगहरूका बारेमा जानकारी दिनुभयो, त्यसकाबाट जोगिने उपाय र समाधानका उपायहरूका बारेमा र निदानका उपायका बारेमा आफ्ना अनुभव, सल्लाह र सुझावहरू राखिदिनु भयो। यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा विभिन्न समयमा देखिएका विभिन्न सरुवा रोगहरू, ती रोगहरू सर्ने तरिका, त्यसका रोकथामका उपाय र निदानका उपायहरूका बारेमा एकजना सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग विशेष कुराकानी गर्यौं। अर्को हप्ता फेरि अर्को कुनै स्वास्थ्य समस्या र रोगका बारेमा अर्को कुनै चिकित्सकसँग फेरि कुराकानी लिएर आउनेछौँ। हस् त आजको लागि एभिन्युज एट हेल्थ यति नै। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।